नमस्कार अनि शुभ बिहानी। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू अबको प्रभाव कस्तो पार्न सक्छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ। र भिडियो मन परेमा लाइक र सब्सक्राइब, हामीसँग जोइन हुन चाहने साथीहरूले हाम्रो यो वाट्सएप नम्बर रहेको छ, यसमा हजुरले मजाले टेक्स्ट मेसेजहरू छोड्न सक्नुहुनेछ। 9805762740 नम्बर हाम्रो यो वाट्सएप नम्बर रहेको छ। भाइबरमा पनि हजुरले मजाले टेक्स्ट मेसेजहरू यसै नम्बरमा गर्न सक्नुहुनेछ है। र यो वाट्सएपको नम्बर रहेको छ। र हामी सकभर केही हजुरलाई के गर्नेछौँ भन्दाखेरि गाइडेन्स आफूलाई आएको गर्ने प्रयासहरू गर्नेछौँ है। र अब जाउँ केही बजारमा आएका न्युजहरूको बारेमा। आज जुन नयाँ महिना लागेको छ र यसमा कस्तो किसिमको प्रभावहरू बजारले देखाउन सक्छ, हामीले कस्तो किसिमको रणनीतिहरू लिन सक्छौँ त्यो सम्बन्धी हामी चर्चा आज अवश्य पनि गर्नेछौँ। र असारमा कस्तो होला बजार भनेर लेखिएको छ, त्यसै गरेर हामी यो सामान्य लेखहरू पढौँ। पछिल्ला केही दिनदेखि सेयर बजारले सकारात्मक सङ्केतहरू दिन थालेको छ। विशेष गरी कारोबार रकम क्रमशः वृद्धि भइरहेको छ। नेप्से सूचक पनि 2600 को मनोवैज्ञानिक रेखाभन्दा तलतिर झर्न मानेको छैन। पटक पटक केही बिन्दु आसपास बजार फर्किएको छ, तर लामो समयदेखि नेप्से 2600 को लाइन पार गरेर माथि जान सकेको छैन। यद्यपि पछिल्लो दिनहरूमा देखिएको कारोबार रकमले अब सूचकलाई पनि माथितिर लैजान सहयोग पुग्ने अनुमान गर्न सकिन्छ। तर अहिलेसम्मको बजारले साइडवेज ट्रेन्ड तोडिसकेको भने छैन। बढ्दो बजारमा रकमले आगामी दिनहरूमा पनि निरन्तरता नै पाउँदै गएमा पनि सूचक माथि नै जान सक्ने अनुमान लगाउन सकिन्छ है। र बजारमा योभन्दा पनि तल पढौँ है। अब असार लागेसँगै सेयर बजारमा थप सकारात्मक माहौल आउने अपेक्षा लगानीकर्ता बसेका छन्। ब्याङ्कहरूले असारका लागि फेरि पनि ब्याजदर घटाएका छन्। असारमा औसत कर्जाको ब्याजदर थप सस्तो हुने भएको छ भने निक्षेपमा ब्याङ्कहरूले जेठको भन्दा पनि अझै कम ब्याज दिने भएका छन् भनेर लेखिएको छ, जसले गर्दाखेरि केही पोजिटिभ माहौल नै बजारका लागि हुन सक्छ। त्यसो त बजार नबढेको करिब 11 महिना भइसकेको छ। नेप्से निकै लामो समय साइडवेज पनि बस्यो। वातावरण बिस्तारै सहज बन्दै गएकाले अब यसले क्रमशः गति लिने अनुमान भइरहेका छन् भनेर लेखेको छ। केन्द्रीय ब्याङ्कले ठूला कर्जाका लागि सहज वातावरण बनाइदिएको छ। 50 लाखभन्दा माथिको कर्जा पनि जोखिम भार घटाएको छ। यसबाट ठूला लगानीकर्तालाई सहज तरिकाले कर्जा लिन र ब्याङ्कलाई सस्तो दरमा कर्जा प्रवाह गराउन सहज भएको पाइन्छ भनेर लेखिएको छ। र अहिलेको लागि जुन बाह्य हाम्रो अर्थतन्त्र रहेको छ त्यसले पनि के गरिरहेको छ, मजबुत, निकै मजबुत छन् र आन्तरिक अर्थतन्त्रको सूचकहरू समेत क्रमशः सबल बन्दै जाने सङ्केत भने देखिएको छ। यसले पनि बजार माहौल ल्याउन भूमिका खेल्नेछ, किनभने सेयर बजारमा अर्थतन्त्रको अवस्थाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरिन्छ भनेर लेखिएको छ है। मेरो लगानीमा लेखेको न्युज हेरौँ। वाणिज्य ब्याङ्कहरूको ब्याजदर फेरि घट्यो, कुन ब्याङ्कको कति भनेर लेखिएको छ, यो छोटो चर्चा गरौँ। जेठ महिनामा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसत 5.952% बिन्दु रहेकोमा असार महिनामा 0.05% बिन्दु घटेर 5.9.0 सरी है 5.902% बिन्दुमा झरेको छ। 20 मध्ये 15वटा ब्याङ्कहरूले जेठ महिनाको ब्याजदरलाई निरन्तरता दिँदै 5 ब्याङ्कहरूले ब्याजदर घटाएसँगै औसत ब्याजदर पनि घट्न पुगेको हो। असार महिनाका लागि ब्याजदर घटाउने ब्याङ्कहरूमा Krishi Bikas bank, Kumari bank, NMB bank, Everest bank र एनआइसी एसिया ब्याङ्कहरू रहेका छन्। असार महिनामा व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर एभरेस्ट ब्याङ्क, एनआइसी एसिया ब्याङ्कहरूमा सबैभन्दा बढी छ। यी दुवै ब्याङ्कहरूले व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 6.55% ब्याज दिइराखेका छन् है। फिक्स्ड डिपोजिटमा 6.55% ब्याजहरू मिलिरहेको छ। त्यसै गरेर अन्यमा हेर्दाखेरि एडिबिएल, नेपाल ब्याङ्क र यिनीहरूको के छ भन्दाखेरि नेपाल ब्याङ्कले के गरेको छ, स्थिर राखेको छ, 5.54 नै राखेको छ। त्यसै गरेर एडिबिएलले के गरेको छ, यसमा घटाएको छ है, असारको लागि यहाँ घटेको देख्न सक्छौँ। त्यसै गरेर नेपाल अन्यमा हेर्दाखेरि यो पनि घटेको छ, कुन हो, एनएमबी ब्याङ्कको पनि घटेको छ। त्यसै गरेर कुमारी ब्याङ्कले पनि 0.02% घटाएको छ, एभरेस्ट ब्याङ्कले 0.09%, त्यसै गरेर एनआइसिएसएलले 0.05% घटाएको छ। समग्रमा 0.05% घटेको छ। र अब के हुनेछ भन्दाखेरि लोनको लागि पनि केही विस्तार हुनेछ। लोनको ब्याजदर पनि घटेसँगै अब फिक्स डिपोजिटमा ब्याजदर घटेको छ, लोनको पनि अवश्य घट्छ। त्यसले गर्दाखेरि बजारमा केही माहौलहरू बन्न सक्छ है। र यहाँ लेखेको छ साउन भदौमा सिजनल कारोबारी बजारमा प्रवेश गर्छन्, अहिले पनि बजारमा त्यस्तै सङ्केत देखिन थालेको छ भन्दैछन्। र सिजनल जो 2-3 महिनाका लागि कारोबार गर्नेवाला हुन्छन् तिनीहरू अब के गर्दैछन्, जुन यो घटेको अवसर छोप्नेवाला है, यो जुन लागेको महिना रहेको छ यसमा बजार घट्ने सङ्केत, किन भन्दाखेरि ब्याङ्कको ब्याजदर किस्ताहरू तिर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले घटेको बजारमा मौका छोप्नेहरू बढ्ने गर्छन्। यहाँ लेखेको छ बजार घट्नु बढ्नु सामान्य हो, तर बजारमा बढ्ने भन्दा घट्ने प्रवृत्ति धेरै हुँदा लगानीकर्ताहरू डराउने गरेको पाइन्छ। स्पेकुलेसनमा नै बजारको उतार चढाव हुने गरेको छ। झन्डै एक वर्षदेखि बजार साइडवेजमा छ। पछिल्लो कारोबार दिन बजार चलायमान हुन खोजेको देखिन्छ। यद्यपि सूचक दबावमै छ। बजार चलायमान हुँदै गर्दा लगानी रणनीति परिवर्तन भएको छ। लगानीकर्ताहरूमा प्रतिफलमा आधारित कम्पनी छनौट बढेको छ। बिस्तारै बजार चलायमान हुँदै गएको चार्टर एकाउन्ट तथा एनआइएमबी स्टक मार्केट ब्रोकरका प्रमुख कार्यकारी निर्देशक सञ्जीव दाहालले बताएका छन् भनेर लेखेको छ। यो हजुरले पढ्न सक्नुहुन्छ है। अन्य न्युजहरू मैले खासै त्यस्तो देखिनँ। अब हामी केही जाउँ नेप्सेतर्फ सामान्य चर्चा गरौँ। नेप्सेको आजको हाम्रो रणनीतिहरू कस्तो हुनसक्छ र बजारहरूमा हामी के के गर्न सक्छौँ, कस्तो किसिमको पोजिसनहरू लिएर बजारमा जाँदाखेरि पोजिटिभ हुनसक्छ। र धैर्यता, मैले प्रत्येक भिडियोमा भनेको छु, धैर्यताका साथ बजारमा लगानी गर्यो भनेदेखि त्यसले के गर्छ, प्रतिफल दिने गर्छ है। यो घट्दो बजारमा हामीले यो टुप्पोमा बाई गर्नुभन्दा घटिरहेको बजारलाई वाच गर्ने, कुन ठाउँमा थामिन्छ बरु यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डलहरूमा केही पोजिसनहरू लिँदाखेरि हामीलाई बेटर नै रिजल्टहरू दिन्छ है। त्यसकारण धैर्यताको साथ लगानी गर्नुहोला। अवश्य पनि के गर्छ, रिजल्टहरू पोजिटिभ नै दिने गरेको छ। र बजारको एक लेभलको सपोर्ट भनेको यो एरिया है 2500, हाम्रो प्रिभियस टाइममा यो बढेको एरिया भनेको 2625देखि 2630को एरिया नै अहिलेको लागि पनि सपोर्ट बन्नेछ। र यसलाई हामी बोलिन्जर ब्यान्डलाई हटाएर हेर्छौँ भनेदेखि क्लियर रूपमा त्यो बुझ्न सकिन्छ कि के भइरहेको छ भन्दाखेरि यहाँ हेर्नु है, बजार अप ट्रेन्डमा गइरहेको छ। किन भन्दाखेरि यो जुन लाइन रहेको छ बिस्तारै माथि माथि सपोर्ट लिँदैछ। र छोटो टाइम फ्रेममा पनि हेर्छौँ भनेदेखि यो एरियादेखि बिस्तारै बजार के गर्दैछ, अप ट्रेन्डमा नै निरन्तरता दिइरहेको यहाँ मजाले देखिरहेको छ। त्यसकारण हामीले अहिलेको लागि बजार माथि नै जाने सङ्केतहरू गरिरहेको छ। बजारमा अहिले त्यति नेगेटिभ बनिहाल्नुपर्ने अवस्था पनि मैले देखिनँ। अहिलेको लागि हामीले के गर्न सक्छौँ, यो तल्लो रेन्जहरूमा एन्ट्री पोजिसन गर्दै केही रिस्क मिनिमाइजहरू गर्न सक्छौँ है। एक दुईवटा आजको क्यान्डल अथवा भोलिको क्यान्डलमा केही पार्सल रूपमा पोजिसनहरू लिन सकिन्छ। डेलीबाट राम्रै रहेको छ, विकलीबाट अन्तिम यो कारोबार दिनमा ठुलो किसिमको भोल्युम आएको छ। त्यसले पनि के सङ्केत गरिरहेको छ, केही सेक्टरको केही स्टकहरूमा केही सामान्य प्रफिट बुकहरू गरेका छन् ट्रेडरहरूले, तर के छ अल्टिमेट रूपमा इन्भेस्टरहरू लङ पोजिसनका लिने साथीहरूले के गरिरहेको छ, होल्ड नै गरिरहेको देखिरहेको छ। त्यसकारण यो एरियामा भनेको हाम्रो बाइङ जोन नै देखिरहेको छ। ठुलो लामो टाइम फ्रेमको ट्रेन्ड लाइनलाई नै हेर्छौँ भनेदेखि यो के छ, सपोर्टको रेन्जहरूमा रहेको छ। खसेर आउँदाखेरि पनि त्यति तल जाने जस्तो देखिएन। यो लेभलहरूसम्मको सपोर्टहरू बलियो सपोर्टको रूपमा रहेको छ। यो लेभलहरूमा हामीले के गर्न सक्छौँ भन्दाखेरि एन्ट्री पोजिसनहरू यो रेन्जहरूसम्म लिन सक्छौँ मैले देखिरहेको। र मेरो तर्फबाट बाइङ अपर्च्युनिटी आरएसआई एमएससिडीको कुरा गर्ने भनेदेखि लगभग न्युट्रल जोनमा नै प्रवेश गरिरहेको छ। एमएससिडीमा सेल क्रसओभर स्टिल भ्यालिड छ, तर बारहरू भने सानो सानो बनिरहेको छ।
यो पनि पोजिटिभ छ। विक मन्थलीबाट पनि हेर्छौँ भनेदेखि एक लेभलको मन्थलीबाट पनि के छ, एमएससिडीमा स्टिल बाई क्रस ओभर छ, सेल आउने जस्तो देखेको छ। Let's see what's happen, अब के हुन्छ त्यो अहिले भन्न सकिँदैन। आरएसआईबाट पनि हामी पोजिटिभ नै रहेका छौँ, त्यति नेगेटिभ भने छैन। स्टिल बुलिस सेन्टिमेन्ट नै क्रिएट गरिरहेको छ, केही घटेर त्यसपछि भने बढ्न सक्ने सम्भावना उच्च रहेको छ। यो पुरै साइडवेज मुभमा गइरहेको छ। यो पुरै च्यानल जुन हामीले यो देखिरहेका छौँ यो साइडवेजको सिम्टम देखाइरहेको छ। यो एरियासम्म पुरै यो साइडवेज खेलिरहेको छ। अब यो माथिल्लो ब्रेकआउट तल्लो ब्रेकआउट दुइटैलाई कोरेर हामीले खास गरेर ट्रेडर इन्भेस्टमेन्टका लागि केही बेटर टाइम नै रहेको छ र ट्रेडरहरूका लागि यो लेभलको ब्रेकआउट, यो तल्लो लेभलहरूको ब्रेकआउटमा पनि दुवै पोजिसनमा इन्ट्री पोजिसनहरू बनाउनु पर्छ है। तल आउँदाखेरि यो लेभल, माथि जाँदाखेरि यो लेभलसम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरी अब जाउँ सेक्टर वाइज, पहिले ब्याङ्किङ सेक्टरदेखि चर्चा गरौँ। छोटो चर्चा रहन्छ। ब्याङ्किङ सेक्टरको हामीले चर्चा गर्दाखेरि ब्याङ्किङ सेक्टरमा के देखिन्छ, एक लेभलको फल र सम्हालिने प्रयास ब्याङ्कहरूले गरिरहेको छ है। यहाँ त यो च्यानललाई ब्रेकआउट गरेको छ, जुन यो लगातार के भइरहेको थियो भन्दाखेरि फलहरू भइरहेको थियो, त्यो च्यानललाई ब्रेकआउट गर्दै माथिल्लो एरियामा के गरेको छ, ब्रेकआउट दिएर सस्टेन गरेको छ। अबको सपोर्टहरू भनेको के छ हाम्रो यो है, यो लेभलको एक लेभलको सपोर्टहरू भनेको यहाँ मल्टिपल टाइम 1 2 3 4 5वटा क्यान्डल एउटै एरियामा ठोकेको छ। यो सपोर्टको रेन्जहरू बनाइसकेको छ। घटेर बढी आउँछ भनेदेखि 1310देखि 20को रेन्जहरूसम्म बजारले आउन सक्ने देखिएको छ। मन्थलीबाट पनि विकलीबाट पनि हेर्छौँ भने मल्टिपल टाइम यो सपोर्टको एरिया लिइरहेको छ, सपोर्टमा नै रहेको छ। डेलीबाट पनि हेर्छौँ भनेदेखि लगभग सपोर्टको रेन्जहरू है, यो लेभल भनेको सपोर्ट मल्टिपल टाइम के गरेको छ, यो लेभलहरूमा सपोर्ट लिँदै बजार माथि नै गएको हामीले देख्न सक्छौँ है, हल्का यो एरियासम्म। र त्यसै गरेर अहिलेको लागि केही खास गरेर केबिएल तल्लो रेन्जहरूमा रहेको स्टकहरू रहेको छ, ती स्टकहरूलाई हामी फोकसहरू गर्न सक्छौँ। यो भनेको घटीमा आउँछ भनेदेखि लगभग 195सम्म यो लेभलहरूसम्म हामीले इन्ट्री पोजिसनमा बनाउने केही मिड पोजिसनका लागि ब्याङ्किङ सेक्टरहरू राम्रो रहेको मैले देखिरहेको थिएँ। एससिबी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई पनि हेर्न सकिन्छ, फल भइरहेको छ। तल्लो रेन्जहरूसम्म हामीले एन्ट्री पोजिसन फर इन्भेस्टमेन्टका लागि गर्छौँ भनेदेखि राम्रो देखिरहेको स्टकमध्ये छ है। र घटीमा आयो भनेदेखि 570सम्म आउँदाखेरि राम्रो पोजिसन नै यो लेभलसम्मबाट यसको टार्गेट पनि माथि नै छ है, लगभग 30% जतिको राइजअपहरू यसले दिन सक्छ। राम्रो पोजिसनदेखि यो लेभलहरूसम्मको लागि वाच गर्नुलाई 576 टु 580सम्मको रेन्जहरूसम्म राम्रो बाइङ हुने मैले देखिरहेको थिएँ। इबिएल पनि घटिरहेको छ, घट्दो बजारमा वेट गर्ने लगभग अहिलेको लागि 629, खास गरेर 600सम्मको लेभलहरूसम्म आउन सक्छ फेरि पनि, किन भन्दाखेरि एक लेभलमा शानदार यो के गरेको थियो, बोलिन्जर ब्यान्डलाई नै माथि उचालेर राम्रो राइजअपहरू दिएको थियो। हामीले यहाँ बोलिन्जर ब्यान्ड लगाएर हेर्नेछौँ, यहाँ हेर्न सकिन्छ। यो के गरेको थियो भन्दाखेरि यो लेभलहरूमा शानदार किसिमको राइजअपहरू दिने प्रयास गरेको थियो। यो बोलिन्जर ब्यान्डलाई नै माथि तानेर यसले माथि माथि लगेको छ। एक लेभलको करेक्सनहरू आउन सक्छ, त्यो बाइङ अपर्च्युनिटीहरू हजुरले लिन सक्नुहुन्छ। यो लेभललाई 610देखि 620को रेन्जहरूसम्म बजारमा फेरि करेक्सनहरू आउन सक्छ, इबिएललाई पनि फोकस गर्न सक्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ र स्टक वाइज डेभलपमेन्ट ब्याङ्कलाई हेर्दाखेरि इन्डिकेटर वाइज हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा के देखिएको छ त, यो ट्रेन्ड लाइन है, यो मजाले यसलाई के गरिरहेको छ भन्दाखेरि फलहरू देखाइरहेको छ, सपोर्टहरू लिइरहेको छ। अब बिस्तारै यसले के गर्नेछ, यो च्यानलहरूमा बिस्तारै खेल्नेछ। त्यसरी अब यो तल आएर माथि आएर यसरी खेल्दै अब यो माथिल्लो ब्रेकआउट दिन्छ भनेदेखि हाम्रो राम्रो किसिमको टार्गेटहरू रहनेछ, अल्टिमेट हाईसम्मको टार्गेटहरू लिनेछौँ। र अहिलेको लागि भनेको यो च्यानलभित्र है बढीमा गयो भनेदेखि यो लेभल, घटीमा आउँछ भनेदेखि यो लेभलसम्म घट्न सक्ने देखिरहेको छ। वेट एन्ड सीको अवस्थामा छ। मिड क्यापहरूमा केही पोजिसनहरू बनाउन सकिन्छ। केएसबिबिएल, एलबिबिएल, जेबिबिएल लगायतका स्टकहरूलाई हामीले फोकस गर्न सक्छौँ। लगभग यो रेन्जहरूसम्मको बाइङहरू राम्रो नै देखिरहेको छ है। एलबिबिएललाई पनि हेर्छौँ भनेदेखि फल भइरहेको छ, पार्सली इन्ट्री है, 430 सम्मको इन्ट्रीहरू गर्न सकिन्छ। त्यसको विकलीबाट क्लियर रूपमा हेर्छौँ भनेदेखि यो सपोर्ट भनेको राम्रो सपोर्ट भनेको 400सम्मको रहेको छ। यो लेभलहरूसम्म आउँछ भनेदेखि एन्ट्री पोजिसनमा हामीले एलबिबिएलमा पनि बनाउन सक्छौँ। विकलीबाट पनि राम्रो देखेको छ। केएसबिबिएल पनि राम्रो छ, त्यसै गरेर जेबिबिएल पनि राम्रो नै रहेको छ। तल्लो रेन्जहरूमा एन्ट्री पोजिसन यो 300सम्म आयो भनेदेखि झन् मजाले एन्ट्रीहरू लिन सकिन्छ है।
त्यसै गरेर हाइड्रो पावर हेरौँ। हाइड्रो पावरको सेक्टरलाई हेर्छौँ भनेदेखि हाइड्रो पावरमा के देखिएको छ, एक लेभल सपोर्टदेखि बढेको, यो हामीले पहिला पनि चर्चा गऱ्यौँ। यो लेभलको सपोर्ट रहेको छ र रेजिस्टेन्स फेस गरिरहेको छ। इफ यो एरियालाई ब्रेकआउट गर्छ भनेदेखि एकदमै म्यासिभ र्यालीहरू लगभग अल्टिमेट हाईसम्म फेरि टचहरू गर्न सक्छ। ठुलो समय एकुमुलेसन चलेको छ, यो लेभलहरूमा एकुमुलेसन देखियो र अब सकभर यो एरियालाई ब्रेकआउट नै गर्न सक्छ। जुन किसिमको भोल्युमहरू परेको छ त्यसले ब्रेकआउट हुन सक्ने सम्भावना देखिरहेका छौँ र बोलिन्जर ब्यान्डभन्दा माथि 3600सम्मको करेक्सनहरूलाई सामान्य रूपमा लिन सकिन्छ। यो लेभलहरूको करेक्सन भनेको सामान्य रूपमा लिन सकियो र एन्ट्री पोजिसनहरू यो लेभलहरूमा गर्न सकियो र स्टप लसहरू यो लेभललाई 3508सम्मको स्टप लस टार्गेट भनेको 3900सम्मको लिन सकिन्छ। हाइड्रो पावर केही स्टकहरूको बारेमा चर्चा गर्छौँ भनेदेखि एसएसपिसीलाई करेक्सनको अवस्थामा यो लेभलहरूदेखि 600देखि लगभग 500 जुन यो एरिया है 570देखि 620को रेन्जहरूसम्म केही इन्ट्री पोजिसनहरू लिन सकिन्छ। मन्थलीबाट पनि बाई सिग्नलहरू कन्फर्मेसन भइसकेको छ भन्दाखेरि राम्रो बुलिस प्याटर्नहरूमा गइरहेको छ। एसएसपिसीलाई पनि फोकस गर्न सकियो। त्यसै गरेर डेलीबाट थोरै के छ मोमेन्टहरू यसमा दिइरहेको छ, यसलाई पनि फोकसहरू गर्न सकिन्छ। त्यसै गरेर अर्को भनेको सिएससिएलले पनि राम्रो र्यालीहरू दिइसकेको छ। अब एक लट टार्गेट 633सम्मको टार्गेट र अल्टिमेट जुन यो हाई रहेको छ त्योसम्म जान सक्छ। किन भन्दाखेरि जुन किसिमको भोल्युमहरू परेको छ त्यसले यो एरियाको ब्रेकआउट नै गर्ने देखिएको छ। र इन्ट्री पोजिसन 560सम्मको 550देखि 560सम्मको इन्ट्री पोजिसनहरू लिन सकियो। स्टप लस भनेको 525सम्मको स्टप लस राखेर हामीले के गर्न सक्छौँ, 633सम्मको टार्गेटहरू बोकेर हामीले इन्ट्री पोजिसन लिन सक्छौँ। राम्रो र्यालीहरू दिन सक्ने देखिरहेको छ। विकलीबाट पनि पोजिटिभ सिग्नल छ, डेलीबाट पनि लगभग बाइङ क्रस ओभर रहेको छ, बुलिस किसिमको सेन्टिमेन्ट देखाइरहेको छ। फोकस गर्न सकिने स्टकमध्ये सिएससीलाई पनि हेर्न सकिन्छ है। अर्को भनेको एकेपिएल रहेको छ, एकेपिएललाई पनि हेर्न सकिन्छ। करेक्सन दिएको छ, यो लेभल सपोर्टको जोनहरू रहेको छ, मल्टिपल सपोर्ट नजिकै छ। यी सपोर्टको बिचहरूमा हामीले पोजिसनहरू लिन सकिन्छ। राम्रो किसिमको के भएको छ वृद्धिको प्रयास, तर नराम्रो कुरा भोल्युम, ह्युज भोल्युम पर्यो अस्ति। अब आगामी दिनमा के गर्न सक्छ, यो लेभलहरूमा सस्टेन भएर भोल्युमको साथ माथि जान्छ भनेदेखि इन्ट्री पोजिसनमा हाम्रो लागि राम्रो देखिएको छ। टार्गेट 326देखि 38देखि 326सम्मको टार्गेटहरू रहन्छ। यो लेभलदेखि यो लेभलसम्म टार्गेट रहनेछ। टाइट स्टप लस पनि अवश्य पनि राख्नुपर्ने हुन्छ है। त्यसै गरेर म्यानु सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरको कुरा गर्छौँ भने म्यानोमा के भएको छ, म्यानुफ्याक्चरिङमा ट्रेन्ड लाइनलाई बिस्तारै रिस्पेक्ट गर्दै अघि बढ्ने प्रयासहरू गरिराखेको छ र अबको हाम्रो यो एरियाको ब्रेकआउट गर्छ भनेदेखि राम्रो बाइङ पोजिसनहरू बन्न सक्छ र टार्गेट भनेको 8000सम्मको म्यानुमा टार्गेटहरू बन्न सक्छ र लामो टाइम फ्रेममा सपोर्टमा रहेको छ। सर्ट पोजिसनका लागि केही के गर्न सक्छ भन्दाखेरि वेटहरू गराउन सक्छ, हेरेर हजुरले लगानी गर्न सक्नुहुन्छ। त्यसै गरेर नन लाइफ हेरौँ। नन लाइफ पनि एक लेभलको के छ, यो सपोर्टको जोनहरू नजिक आएको छ। यो लेभल भनेको एक लेभलको सपोर्ट, यो एरियादेखि कन्सोलिडेट भएर माथि जान्छ भनेदेखि टार्गेटहरू भनेको 13,166सम्म टार्गेटहरू बन्न सकिन्छ। बढिराखेको केही स्टकहरू र नबढेका स्टकहरूलाई मिड पोजिसनका लागि हामीले फोकसहरू गर्न सक्छौँ। लाइफ इन्सुरेन्स पनि यो अप ट्रेन्डको ट्रेन्ड लाइनलाई तोडेको छ, तर सपोर्टको लेभल है, यो लेभल भनेको एक लेभलको सपोर्टको रेन्जहरू रहेको छ। 12,255सम्म आउँछ भनेदेखि त्यति डराउनु परेन र सामान्य हिसाबको सपोर्ट अहिले पनि एक लेभलको सपोर्ट छ। यो एरियामा पनि के रियाक्सनहरू दिन सक्छ र त्यसलाई पनि हामीले के गर्न सक्छौँ, पोजिसनको रूपमा लिन सक्छौँ। तर के गर्छ भनेदेखि यो लेभलसम्म आउन सक्छ। केही तल्लो रेन्जमा रहेका एकुमुलेसन चलिराखेका स्टकहरूलाई जस्तै एसआरएलआई लगायतका केही स्टकहरू फोकस गर्न सकिन्छ है। ट्रेडिङबाट बिबिसी र एसटिसी रहेको छ, केही फल भइरहेको छ, केही तल्लो रेन्जहरूसम्म नै आउन सक्ने देखिएको छ। यो एरियासम्म हामीले फोकसहरू गर्न सक्छौँ। यो एरिया पनि हेर्नु है। माइक्रोको कुरा गर्ने भनेदेखि मिड क्यापहरू हामीले पहिलेदेखि नै चर्चा गरिरहेको छौँ। मिड क्याप स्टकहरूलाई फोकस गर्ने राम्रो के भन्न सक्छ भन्दाखेरि पोजिसनहरू बन्न सक्छ। यो हेर्दा ट्याक्कै सपोर्टको जोनहरूमा आएको छ। एक लट र्यालीहरू दिन सक्छ, 5051सम्मको र्यालीहरू यसले दिन सक्छ। र फाइनेन्सको कुरा गर्छौँ भनेदेखि एकुमुलेसन जोनमा रहेको छ, साइडवेज बसिरहेको छ लगभग 5-6 हप्तादेखि के छ यो एरियामा नै खेलिरहेको छ भन्दाखेरि बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड माथि मुभ हुन खोजेको छ, मिडल ब्यान्ड पनि माथि मुभ हुँदैछ भने अहिलेको लागि सर्ट पोजिसनको लागि 2564को टार्गेट, मिडको लागि 3000 र अल्टिमेट हाईसम्मको टार्गेटहरू लिन सकिन्छ र बजारलाई वाच गरेर है 50 लेभल आरएसआईको छ, एमएससीडीमा बाई क्रस ओभर आउँछ भनेदेखि शानदार मुभहरू फाइनेन्स सेक्टरमा आउन सक्छ, केही एकुमुलेसन गरेर राख्न सक्ने देखिरहेको। होटल सेक्टरलाई हेर्छौँ भनेदेखि अप ट्रेन्डमा रहेको छ र केही साइडवेज बिताइरहेको छ। लगभग माथिल्लो एरियामा नै ब्रेकआउटहरू दिन्छ भनेदेखि अहिलेको लागि सामान्य टार्गेट भनेको यो लेभलको टार्गेट रहेको छ। पहिलो टार्गेट लगभग मिट गरेको छ, दोस्रो टार्गेट पनि मिट भइसकेको छ भन्दाखेरि अबको टार्गेट अल्टिमेट हाईसम्मको टार्गेट जुन किसिमको भोल्युम परिरहेको छ, आरएसआई एमएससीडीमा स्टिल रूपमा पोजिटिभ छौँ। मन्थलीबाट भने केही सेलिङ क्रस ओभर आएको छ, यहाँ नै बाई क्रस ओभर आउँछ भनेदेखि नयाँ हाईहरू क्रिएट गर्नको लागि होटल सेक्टर अघि बढ्ने देखिरहेको छ। अल्टिमेट हायर हाईको सिरिजमा के छ, होटल सेक्टर छ है, हेर्न सकिन्छ। हायर हाई सिरिजमा होटल सेक्टर रहेको छ, मजाले फोकस यो सेक्टरलाई नै हामीले गर्न सक्छौँ है। अप ट्रेन्डमा रहेको छ, राम्रो किसिमको के गरिरहेको छ होटल सेक्टर देखिरहेको छ। टार्गेटहरू भनेको लगभग यो एरिया 7500 1100को टार्गेटहरू। सिजिएच लाई पनि केही फोकस गर्न सकिन्छ। इन्टरडे घटिरहेको अवस्थामा हामीले 914 930सम्मको केही बाइङ रेन्जहरू बनाउन सक्छौँ। टार्गेटहरू माथि नै हुन्छ। मन्थलीबाट पनि बाइक क्रस ओभर राम्रो एकुमुलेसन देखियो, त्यसपछि बाइक क्रस ओभर आएको छ। विकलीबाट पनि पोजिटिभ छ। डेलीबाट भने केही करेक्सनहरू दिन सक्छ। आरएसआई 50को लेभलमा पुगेको छ भन्दाखेरि एक लेभलको करेक्सनहरू दिएर फेरि 877सम्म अथवा 820 810सम्म आएर बाउन्स ब्याकहरू गर्न सक्ने देखिएको छ। मोस्ट फोकसमा यो स्टकलाई राख्नु है। त्यसै गरेर आजको लागि एसएचइएललाई पनि हेर्न सकिन्छ। सिङ्गटी हाइड्रो पावर एसएचइएललाई पनि हेर्न सकियो। सिङ्गटी पनि अप ट्रेन्डमा जानको लागि बोलिन्जर ब्यान्डलाई माथि खुम्चाइराखेको छ। लगभग यो रेन्जको भित्र 270देखि 275को रेन्जहरूसम्म बाइङ पोजिसन बनाउने टार्गेटहरू भनेको यो आइसम्मको टार्गेटहरू लिन सकिन्छ। एक लेभलको टार्गेटहरू मिट गरेको छ। भोल्युमका साथ के भएको छ भन्दाखेरि वृद्धिको प्रयासहरू गरिरहेको छ। अहिलेको लागि नजिकको टार्गेट भनेको हाम्रो 315सम्मको टार्गेटहरू लिन सकिन्छ है। एनजिपिएललाई पनि फोकस गर्न सकिन्छ। एनजिपिएल पनि के छ, एक लेभलको माथिल्लो रेन्जहरूसम्म रहेको छ। यसलाई पनि हामीले के गर्न सक्छौँ, वाच गर्न सकिने देखिरहेको छ। खुलेन एनजिपिएल हेरौँ त। मिड पोजिसनका लागि हो भनेदेखि लगभग यो लेभलहरू 480सम्मको टार्गेट हुन्छ। एक लेभलको केही करेक्सनहरू आउँछ भनेदेखि यो सपोर्टहरूसम्म आउन सक्नेदेखि यो लेभलसम्म 380देखि 397सम्म करेक्सनमा बाइङ पोजिसनहरू नै हामीले के गर्न सक्छौँ, अब्जर्भहरू गर्न सक्छौँ। यो लेभलसम्म रहेको केही बाइङ पोजिसनहरू नै, किन भन्दाखेरि यो लेभलको ब्रेकआउट गर्यो सस्टेन हुनुको लागि यो बिचमा आएर त्यसको बाउन्स ब्याकहरू गर्छ। कमसेकम पनि R3सम्मको टार्गेट हुन्छ। हामीले नजिकको टार्गेट 446सम्मको टार्गेटहरू लिन सक्छौँ है एनजिपिएलको। त्यसै गरेर अर्को भनेको एसपिडिएल रहेको छ। एसपिडिएल पनि राम्रो ब्रेकआउट लगभग R2को टार्गेटहरू मिट गरेको छ भन्दाखेरि केही करेक्सनहरू लगभग 400को एरिफेरीसम्म आउन सक्छ। त्यसपछि बाउन्स ब्याकहरू गर्न सक्छ। त्यसै गरेर युपिसिएललाई पनि फोकसमा राख्न सकिन्छ र माथिल्लो रेन्जहरूमा कन्सोलिडेट भएर बसेको छ। अब कुन दिन ब्रेकआउट गर्छ यो च्यानलहरूसम्म आयो भनेदेखि केही पार्सल इन्ट्री पोजिसनमा टार्गेट भनेको 540 सम्मको टार्गेटहरू लिन सकिन्छ। अब बिस्तारै हायर हाई सिरिजमा जान्छ, फोकस गर्न सकिन्छ युपिसिएल। त्यसै गरेर अर्को भनेको हाम्रो एएचपिसी है। एएचपिसी पनि के छ, R1सम्मको टार्गेट मिट गरेको छ। R2सम्मको टार्गेटहरू हामीले लगभग 320देखि 30सम्मको टार्गेटहरू लिन सकिन्छ। इन्टरडे करेक्सनहरूमा 294देखि 300को एरिफेरीमा एन्ट्री पोजिसन बनाउन सकिन्छ। भोल्युम राम्रो परिरहेको छ, यसलाई पनि फोकस गर्न सकिन्छ। मन्थलीमा पनि बाई क्रस ओभर नै रहेको छ। एक लेभलको यो एरियासम्मको टार्गेटहरू मिट हुन सक्छ र एकदमै सेयर बजार जोखिमको क्षेत्र अध्ययन गरेर हजुरले लगानी गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन चाहन्छौँ र यस्तै अपडेटका साथ उपस्थित हुन्छौँ। हवस्, नमस्ते। बजारमा केही अब रेन्जको प्रवाहहरू के भइरहेको छ भन्दाखेरि बढ्न सक्छ, ब्याजदर घटिरहेको छ, पोजिटिभ माहौल आएको छ, तर असार मसान लागेको कारणले गर्दाखेरि केही अब किस्ता ब्याजको प्रेसरहरू पर्न सक्छ। अन्य भने सबै पोजिटिभ छ। कम्पनी हेरेर लगानी गर्नुला। माथि माथि रहेका स्टकहरू भन्दाखेरि बढिरहेका स्टकहरूमा फोकस गर्न सकिन्छ। अहिले यति नै। हवस्, नमस्ते, जय नेपाल।